सम्पूर्णलाई नमस्कार। म डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। सदा जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सदा जस्तो आज पनि म एउटा रोगको बारेमा चर्चा गर्न चाहँदैछु जसले धेरै मानिसहरूलाई दुःख दिइरहेको छ। त्यो रोग हो थाइराइड डिसअर्डर अर्थात् थाइराइड रोग। यो के कारणले गर्दाखेरि लाग्दछ, यसका लक्षणहरू के के देखिन्छन् र यसको हामीले उपचार कसरी गर्न सकिन्छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। थाइराइड रोगको बारेमा जान्नुभन्दा अगाडि पहिला हामीले जान्नुपर्ने हुन्छ थाइराइड भनेको के हो त। थाइराइड भनेको एक प्रकारको ग्ल्यान्ड हो अर्थात् ग्रन्थि हो जुन हाम्रो घाँटीको अगाडिपट्टि हुन्छ। यो थाइराइड ग्रन्थिबाट चाहिँ दुई प्रकारको हर्मोन निस्किन्छ, T3 र T4। तर यो थाइराइड ग्ल्यान्डलाई पनि हर्मोन निकाल्नको लागि, स्टिमुलेट गर्नको लागि चाहिँ हाम्रो मास्टर ग्ल्यान्ड अर्थात् पिट्युटरी ग्ल्यान्ड हाम्रो टाउकोमा हुन्छ, त्यसबाट चाहिँ TSH नामको हर्मोन निस्किन्छ, थाइराइड स्टिमुलेटिङ हर्मोन निस्किन्छ र त्यो थाइराइड स्टिमुलेटिङ हर्मोनले चाहिँ थाइराइड ग्ल्यान्डलाई चाहिँ स्टिमुलेट गर्छ र T3 र T4 नामको हर्मोन निकाल्दछ र यसले चाहिँ शरीरको मेटाबोलिजम चाहिँ रेगुलेट गर्दछ। र यही थाइराइड स्टिमुलेटिङ हर्मोन TSH, T3 र T4मा चाहिँ गडबडी भयो अर्थात् इम्ब्यालेन्स भयो भने चाहिँ हामीलाई थाइराइड रोग लाग्दछ। थाइराइड रोग जनरली दुई प्रकारको हुन्छ, हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम। यी रोगको बारेमा अब विस्तृत रूपमा चर्चा गरौँ। अब कुरा गरौँ कमनली पाइने अर्थात् जनरली हामीले बिरामीहरूमा धेरै मानिसमा पाइने भनेको चाहिँ थाइराइड डिसअर्डरमा चाहिँ हाइपोथाइरोइडिजम हो। हाइपोथाइरोइडिजम चाहिँ तपाईँको चाहिँ के देखिन्छ त हाइपोथाइरोइडिजममा भन्दाखेरि शरीरमा थाइराइड स्टिमुलेटिङ हर्मोन TSH को लेभल चाहिँ बढेको हुन्छ। भनेको नर्मल्ली तपाईँको 4.5 देखि 6 सम्म हामीले नर्मल नै मान्छौँ, 6 भन्दा माथि गएको छ हैन। तपाईँको चाहिँ TSH को लेभल चाहिँ 6 भन्दा माथि छ र T3 र T4 को लेभल चाहिँ घटेको छ र भने चाहिँ हामीले त्यसलाई चाहिँ हाइपोथाइरोइडिजम भन्छौँ। अब कुरा गरौँ हाइपोथाइरोइडिजममा के कस्ता लक्षणहरू देखिन्छन् त। सामान्य रूपमा हामीले बिरामीमा पाइने लक्षणहरू भनेको चाहिँ वेट गेन हुनु भनेको शरीरको तौल बढ्दै जानु, कपाल अत्यधिक मात्रामा झर्नु, त्यस्तै शरीर चाहिँ सुक्खा अथवा ड्राई स्किन हुनु, त्यस्तै चाहिँ हातखुट्टाहरू सुनिएको जस्तो महसुस हुनु अथवा हातखुट्टाका औँलाहरू सुनिनु र शरीरमा धेरै चिसो लागेको महसुस हुनु र त्यस्तै कसै कसैमा चाहिँ मुटुको धड्कन चाहिँ कम भएको जस्तो महसुस हुनु भनेको मुटुको धड्कन चाहिँ कम भएको जस्तो चाहिँ महसुस गर्नु, त्यस्तै महिनावारीको चाहिँ गडबडी हुनु भनेको लेडिजहरूमा चाहिँ कसै कसैमा चाहिँ महिनावारी गडबडी भएको छ र भयो भने चाहिँ त्यो पनि हाइपोथाइरोइडिजमले गर्दा भएको हुन सक्दछ। यदि तपाईँलाई हाइपोथाइरोइडिजम भयो भने चाहिँ यसको उपचार के त? अब यसको उपचार भनेको चाहिँ हामीले शरीरमा इम्ब्यालेन्स भएको T3, T4 र TSH लाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि चाहिँ बाहिरबाट लिभोथाइरोक्सिन चाहिँ सेवन गर्ने हो, त्यो हर्मोन नै सेवन गर्ने हो। त्यसको लागि चाहिँ डाक्टरको परामर्श लिनुपर्ने हुन्छ। डाक्टरको परामर्श अनुसार तपाईँको शरीरमा TSH level कति छ त्यो अनुसारले चाहिँ डाक्टरले डोजको निर्धारण गर्नुहुन्छ र तपाईँलाई प्रिस्क्राइब गर्नुहुन्छ। एकचोटि तपाईँले त्यो सेवन गरिसकेपछि र अब तपाईँ चाहिँ जुन लक्षणहरू देखिरहेको छ तपाईँलाई हाइपोथाइरोइडिजमको, ती लक्षणहरू चाहिँ जनरल्ली चाहिँ 6 महिनासम्म रेगुलर तपाईँले थाइरोइडको चाहिँ हर्मोन सेवन गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यो लक्षणहरू कम भएर जान्छ र त्यसको कारणले नै त्यो थाइरोइडको कारणले नै तपाईँको सबै लक्षणहरू देखियो भन्ने हुँदैन। तपाईँको यदि शरीरमा थाइरोइडको हर्मोन नर्मल भयो भने ती लक्षणहरू आफसे आफ सन्चो भएर जान्छ। भनेपछि तपाईँको चाहिँ थाइरोइडलाई हामीले के भन्नु पर्यो, यदि तपाईँले औषधि खानु भएको छैन र शरीरमा चाहिँ तपाईँको थाइरोइडको चाहिँ हर्मोनहरू इम्ब्यालेन्स छ भने त्यो बेला चाहिँ थाइरोइडलाई हामीले रोग मान्यौँ। तर यदि औषधि सेवन गरिसकेपछि हर्मोन त औषधि नै सेवन गरिसकेपछि चाहिँ तपाईँको लेभल नर्मल भयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई थाइराइड रोग छैन। तपाईँले त्यो सप्लिमेन्टको रूपमा तपाईँको शरीरमा थाइराइड लेभल चाहिँ गडबड भएर चाहिँ सेवन गर्नु परेको चाहिँ त्यो थाइराइड हर्मोन हो, त्यो औषधि होइन। त्यसले तपाईँलाई कुनै साइड इफेक्ट गर्दैन र त्यसलाई हामीले औषधि मान्नु जरुरत पनि छैन। र तपाईँले त्यो लिइसकेपछि नर्मल भयो भने कसै कसैमा छोड्नु पनि मिल्दछ। त्यो भनेपछि डाक्टरको परामर्श अनुसार तपाईँले उपचार गर्नुभयो भने त्यो एउटा ट्याब्लेट हर्मोन बिहान बिहानमा सेवन गरेर तपाईँको चाहिँ शरीरमा चाहिँ भइरहेको थाइराइड हर्मोनलाई चाहिँ ब्यालेन्समा ल्याउने मात्रै हो। यसको उपचार भनेको त्यति मात्रै हो। अब कुरा गरौँ हाइपरथाइरोइडिजम भनेको के हो त। हाइपरथाइरोइडिजम भनेको शरीरमा TSH थाइराइड स्टिमुलेटिङ हर्मोन चाहिँ एकदमै कम हुनु र T3 र T4 को लेभल चाहिँ बढ्नु, त्यो भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ हाइपरथाइरोइडिजम भन्छौँ। त्यो पनि थाइराइड हर्मोनहरूको शरीरमा हुने इम्ब्यालेन्स नै हो, तर यसमा चाहिँ TSH को लेभल चाहिँ घटेको हुन्छ भने T3 र T4 को लेभल चाहिँ बढ्ने अथवा नर्मल हुन सक्दछ। त्यस्तो देखियो भने चाहिँ त्यसलाई हामीले हाइपरथाइरोइडिजम भन्छौँ। हाइपरथाइरोइडिजम अब चाहिँ के के लक्षणहरू देखिन्छन् त? हाइपरथाइरोइडिजमका लक्षणहरू भनेको चाहिँ मुटुको धड्कन चाहिँ बढ्नु अथवा पाल्पिटेसन हुनु, मुटुको धड्कन एकदम छिटछिटो भएको जस्तो अनुभव हुनु, ढुकढुक ढुकढुक हुनु। त्यस्तै तपाईँको चाहिँ शरीर चाहिँ एकदमै दुब्लाउँदै जानु, मानिस चाहिँ एकदमै दुब्लाउँदै गएको छ भने चाहिँ त्यो चाहिँ हाइपरथाइरोइडिजम कारणले पनि हुन सक्दछ। त्यस्तै तपाईँको चाहिँ एकदमै धेरै चाहिँ थकान महसुस हुनु र शरीरबाट चाहिँ एकदमै धेरै पसिनाहरू आउनु, यी लक्षणहरू देखियो भने चाहिँ यो चाहिँ हाइपरथाइरोइडिजमको लक्षण हुन सक्दछ। यस्तो लक्षण देखियो भने चाहिँ एकचोटि थाइराइड टेस्ट गर्नु चाहिँ पर्दछ। अब कुरा गरौँ हाइपरथाइरोइडिजमको उपचार के त। हाइपरथाइरोइडिजमको उपचार भनेको दुई थरी हुन्छ। एउटा चाहिँ औषधि सेवन गरेर नै हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। अर्कोमा चाहिँ तपाईँको कसै कसैलाई अपरेसन गर्नुपर्ने हुन सक्दछ। भनेको तपाईँको हाइपरथाइरोइडिजम देखियो, ब्लड टेस्ट गर्दाखेरि टिएसएचको लेभल एकदमै कम देखियो, T3 T4 normal अथवा बढेको देखियो भने यसमा अपरेसन रिक्वायर्ड हुनसक्छ। भनेको थाइराइड ग्ल्यान्डलाई चाहिँ निकाल्नुपर्ने हुन सक्दछ। त्यो भएर एकचोटि डक्टरको परामर्श लिएर नै हाइपरथाइरोइडिजममा चाहिँ सावधानीपूर्वक उपचार गर्नुभएको राम्रो हुन्छ। अब कुरा गरौँ यो हामीले थाइराइड रोग छ कि छैन भनेर कसरी के चेक गरेर थाहा हुन्छ त भन्दाखेरि तपाईँको हामीले जनरली इन्भेस्टिगेसन गर्ने भनेको हामीले दुईवटा कुरामा चाहिँ प्राइमरी रूपमा चाहिँ दुईवटा कुरामा हामीले इन्भेस्टिगेसन गर्छौँ। एउटा भनेको चाहिँ तपाईँको ब्लड टेस्ट भयो। ब्लड टेस्टमा पनि थाइराइड हर्मोन टेस्ट भनेर आउँछ, थाइराइड फङ्सन टेस्ट TFT भनेर हुन्छ। त्यसमा हामीले T3 level, T4 level र TSH को लेभल हेर्छौँ। यो तिनवटाको लेभल चाहिँ हामीले थाइराइड फङ्सन टेस्टमा हेर्छौँ र यदि T3 र T4 TSH तिनटै नर्मल छ भने त्यो चाहिँ नर्मल अवस्था भयो। T3 T4 घटेको छ र TSH बढेको छ भने त्यो हाइपोथाइरोइडिजमको अवस्था भयो। र तपाईँको यदि T3 र T4 normal अथवा बढेको छ र TSH को लेभल एकदमै घटेको छ भने त्यो चाहिँ हाइपरथाइरोइडिजमको अवस्था भयो। यो चाहिँ हामीले सामान्य रूपमा थाइराइड फङ्सन टेस्टबाट चाहिँ थाहा पाउने हो। त्यस्तै अर्को चाहिँ हामीले गर्ने भनेको यो घाँटीको थाइराइड ग्ल्यान्डको USG गराउँछौँ, अल्ट्रासाउन्ड गराउँछौँ। त्यसमा कसैको चाहिँ सिस्टहरू देखिन सक्छ, कसैको चाहिँ पोलिपहरू, कसैको चाहिँ थाइराइड ग्ल्यान्डमा चाहिँ अरू समस्याहरू देखिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि थाइराइड ग्ल्यान्डको अल्ट्रासाउन्ड गर्ने र ब्लडमा चाहिँ हर्मोन टेस्ट, थाइराइड हर्मोन टेस्ट गर्ने हो भने हामीले चाहिँ थाइराइड रोग छ कि छैन भनेर पत्ता लगाउन सक्दछौँ। अब कुरा गरौँ थाइराइडमा के खाने के नखाने भन्ने बारेमा। थाइराइड रोग लागिसकेपछि यो खानुहुन्छ यो खानुहुन्न भन्ने कुराले त्यति धेरै ठुलो इम्प्याक्ट पार्दैन। भन्नु खोजेको मतलब यो मुख बारेर नै सन्चो हुने रोग होइन। तर सामान्य रूपमा हामीले चाहिँ क्याप्सिकम, ब्रोकाउली, काउली, त्यसपछि क्याबेज अथवा बन्दाकोपी चाहिँ हामीले नखानु भनेर कसै कसैलाई बिरामीको लक्षण अनुसार हामीले चाहिँ भन्ने गर्दछौँ। तर सामान्य रूपमा यसमा मुख बारिरहनुपर्छ भन्ने हुँदैन र यो मुख बारेर नै सन्चो हुने रोग होइन, किनभने यो हर्मोनल इम्ब्यालेन्स हो। हामीले हर्मोन चाहिँ सेवन गर्नु नै पर्छ हाइपोथाइरोइडिजमको अवस्थामा र हाइपरको अवस्थामा कसै कसैलाई सर्जरी गर्नुपर्ने अवस्था आउँछ। त्यो भएको भएर यो चाहिँ हर्मोनल इम्ब्यालेन्स भएको भएर खानपिनको त्यति ठुलो भूमिका हुँदैन। यसलाई हामीले रोग मान्नुभन्दा पनि मेरो शरीरमा यो हर्मोनल इम्ब्यालेन्स भएको छ भनेर त्यो हर्मोन सेवन गरिसकेपछि मुख बार्नुपर्ने भन्ने चाहिँ आवश्यक पर्दैन। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आशा छ मन पराउनु भयो होला। यस्तै स्वास्थ्य सम्बन्धी भिडियोको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।